काठमाडौँ महानगरमा कार्यरत कर्मचारी तथा पेशागत संगठनले नगर कार्यपालिका समक्ष 11 बुँदे माग अघि सारेका छन्। उनीहरूले अघि सारेको मागको 1 नम्बर बुँदामै केही दिनअघि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय र कार्यकक्ष छिर्न नदिन राजु पाण्डे नेतृत्वको महानगर प्रहरीको व्यवहारसँग सम्बन्धित छ। चैत 21 गते महानगर प्रहरी बलका प्रमुख अगुवाईमा भएको कार्यालयको मर्यादित विपरीतका अनुशासनहीन, गैरकानूनी, अमर्यादित एवं अनपेक्षित घटनाका बारेमा सत्य तथ्य पत्ता लगाई दोषीलाई हदैसम्मको कारबाही गर्न 3 दिनभित्र अधिकार सम्पन्न छानबिन समिति गठन गरी जिम्मेवारी दिइयोस् कर्मचारीहरूको माग छ। त्यो दिन महानगर प्रहरी बलका प्रमुख पाण्डे आचरण विपरीत उत्रिएको ठहर गर्दै कर्मचारी संघ संगठनले तत्काल निलम्बनमा राखी छानबिन कार्यलाई सहज बनाउन माग गरिएको छ। ज्ञापन पत्रमा स्थानीय तह कर्मचारी युनियनका अध्यक्ष नरबहादुर साउद, स्थानीय तह कर्मचारी संघका महासचिव शम्भु बराल, महानगर कर्मचारी परिषदका अध्यक्ष उत्तम घले, यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष मचाबाबु मलाकर र वातावरण तथा सरसफाई श्रमिक संघकी अध्यक्ष रमिला पराजुलीले हस्ताक्षर गरेका छन्। मेयर बालेनसँग सुमधुर सम्बन्ध कायम राख्दै समृद्ध महानगर बनाउन चाहने प्रतिबद्धता जनाउँदै उनीहरूले मेयरको सचिवालयका कर्मचारी र सल्लाहकारहरूबाट वितृष्णा जगाउने र आम कर्मचारीले असहयोग गरेको दिलाउने गरी अफवाह फैलाउने प्रवृत्ति मौलाएको आरोप लगाएका छन्। कानून विपरीतका र कानूनले नचिनेका समिति संस्था प्रणाली भन्दा बाहिरका मानिसलाई जागिर खुवाउनका लागि बनाइएका संयन्त्र खारेज गर्न पनि उनीहरूले ध्यानाकर्षण गराएका छन्।